बा, आज चाहिँ के खाने त खाजा? कस्तो भोक लागिसक्यो। हेर, मैले एउटा ट्रिक ल्याएको छु। ट्रिक कस्तो ट्रिक हो फेरि? तै भन्न, बिहान उठ्न साथ नास्ता, त्यसपछि बिहानको खाना, दिउँसोको खाजा, अनि बेलुका पनि फेरि खाना खाएर सुत्ने। दिनमा चार चार पटक खानु के ठिक हो त तै भन्न? हो त नि, त्यति खाएको होइन, भोक लागेको त हो नि। लाग्छ भोक, भोक भनेकै भ्रम हो बुझिस्। तर यो पेट त वास्तविक होइन र। हो, पहिलाको बानी हट्नको लागि केही समय लाग्छ, अनि यो अनिकाल कति समय लम्बिने हो केही ठेगान छैन। त्यही भएर घरमा नयाँ खाद्य नीति ल्याउनु पर्ने भएको छ। कस्तो नीति हो फेरि? केही नखाइकन चाउरेर बस्ने नीति रहेछ भने चाहिँ घोर विरोध गरिन्छ है। अनि यहाँ सुन्न, काम नगरिकन दिनभरि खाएर मात्र बस्ने हो भने शरीरमा विभिन्न रोग लाग्छ। आलस्यता हुने, भुँडी लाग्ने, मोटाउने अनि सुगर रोग पनि सुरु हुन सक्छ। त्यही भएर परिश्रम अनुसार समानुपातिक रूपले खाद्य नीति लागू गर्ने भनेकै मैले। नीतिको प्रस्तावना के? ल सुन, विद्यमान बन्दाबन्दीलाई मध्यनजर गर्दै यो अनिकाल कहिलेसम्म लम्बिने हो केही थाहा नभएको कारणले गर्दा खाद्य नीतिमा कटौती गर्नको लागि यो नियम, यो नीति वाञ्छनीय देखिन्छ। अनि धारा उपधारा के कस्ता छन् त बा? धारामा आजकल फिटिक्कै पानी नआउने भएको कारणले गर्दा यसलाई म धारा उपधारा केही भन्दिनँ, बरु ट्याङ्कर र जार भन्ने गर्छु। ट्याङ्कर नम्बर 1, ल म पढेर सुनाउँछु। ट्याङ्कर नम्बर 1, खानाको दर घटाइएको सम्बन्धी। जार नम्बर 1, बिहान सर्लक्कै एकै पटक 10 बजे उठ्ने, यसो गर्दा ब्रेकफास्ट भन्ने चिज निन्द्रामै ढुसिन्छ। अनि जार नम्बर 2, त्यसपछि आलाङ टाल्याङ गर्दै खाना पकाउने, अनि अबको 2 हप्ताभित्र बिहानको खाना खाने समय बिस्तारै तन्काएर पछि पछि सार्दै जाने, अनि बेलुकाको खाना खुम्च्याएर वर वर सार्दै जाने। अनि जार नम्बर 3 मा छ, 2 हप्तापछि बिहानको खाना, दिउँसोको खाजा र बेलुकाको खाना मर्ज गरेर दिनभरिमा एक छाक दिनको 2 बजे खाने। पख्न पख, ट्याङ्कर नम्बर 2 बाँकी नै छ नि, म पढ्छु। ट्याङ्कर नम्बर 2, ग्यास बचावट सम्बन्धी। खाना कटौतीको नियम सुरुमा पालन गर्न गाह्रो भए भोकले आन्द्रा बटारिनु अगाडि बढीमा एक पटक चिया पकाएर खान सकिन्छ। तर कोही पाहुना आएको न्युमा वा आन्द्रा बटारिरहेको न्युमा भनी बानाबाजी गर्दै लिब्रिक लिब्रिक भान्सामा चिया पकाउन जान पाइँदैन। यो अनिकालमा ग्यासको सप्लाईमा पनि असर गर्ने भएको कारणले गर्दा कृपया संयमित भएर नियम पालना गरिदिनु होला। कहाँ हुन्छ, म बिहान बिहान मर्निङ वाक गरेर आउँदाखेरि त्यस्तो भोक लाग्छ। त्यही त, त्यही भन्ने छु, भोक लाग्ने किसिमको सम्पूर्ण क्रियाकलापहरू अहिलेलाई निषेध गरिएको छ भन्नाले मर्निङ वाक क्यान्सल। अँ त सरकारले चाहिँ नि लकडाउन गरेर पुरै राष्ट्रलाई चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नु घरमै भनेको छ। ऊ भने चाहिँ नि घरि मर्निङ वाक, घरि सुर्ती किन्न जाने, घरि दुध किन्न जाने, घरि तरकारी किन्न जाने, घरि चोकमा बसेर केटाहरूसँग गुड्डी हान्ने चिया खाँदै, त्यस्तो तालले पनि हुन्छ। के हो यो क्वारेन्टाइन? के नाटक हो? अब क्वारेन्टाइन स्वारेन्टाइन होइन, हामीले घरमै एउटा नीति अवलम्बन गर्नु परेको छ। त्यो भनेको चाहिँ नि अब क्वारेन्टाइन भन्ने नीति, क्वारेन्टाइन भन्ने नीतिमा घरमा र सिर्फ घरभित्रै बसिरहनु पर्ने आवश्यकता छ। क्वारेन्टाइन त क्वारेन्टाइन, तर के गरेर क्वारेन्टाइन भने नि सुत्दा सुत्दा ओछ्यानको बिचमा अरुण उपत्यका बनिसक्यो। टाइम पास गर्ने हो भने 12 घन्टामा कति सेकेन्ड हुन्छ पत्ता लगा। ए कति न, 60 इन्टु 60 इन्टु 12 गऱ्यो भने क्यालकुलेटरले 1 सेकेन्डमा निकालिदिन्छ। त्यो त एउटा थ्योरी हो नि बखते, साँच्चीकै गनेर हेरेको छस् 12 घन्टामा कति सेकेन्ड हुन्छ भनेर? छैन। हो, अब त्यही गन्ने बेला आएको छ, प्र्याक्टिकली पनि गर्नु पर्यो नि। ए अल्छी लाग्दो। के अल्छी लाग्दो? के तैँले पढाइ केही काम लाग्यो अहिले? अहिले त के लाग्नु? कुचिकारदेखि सूचीकार, खरिदारदेखि चौकीदार, कन्डक्टरदेखि रेक्टर, पाइलटदेखि खलासी, इन्जिनियरदेखि कुल्ली, सबै एकै भएको छैनन्? सबको काम के छ? खाने, सुत्ने, हग्ने बाहेक केही काम छ अहिले? छैन। हो, सबै समान भएको छ क्या अहिले। हामी अहिले मानव जाति चाहिँ नि ढुङ्गे युगमा प्रवेश गरेका छौँ। फरक यति हो कि रुखको बोक्रा लगाउनु सट्टा लुगै लगाएका छौँ र बस्नुको लागि ओडार सोडारमा बस्नुभन्दा घरमा बसेका छौँ। फरक त्यति हो। भन्न को खोज्या? त्यो बेलामा चाहिँ मान्छेले कसरी टाइम पत्ता लगाउँथ्यो र? अहिले हेर्नलाई घडी अनि यो गुणन गर्नलाई क्यालकुलेटर थियो त? हो, आफूलाई ढुङ्गे युगमा कल्पना गर्दै टाइम क्यालकुलेट गर्न सिक्ने भने छतमा जाने, सूर्यको उज्यालो के कस्तो आउँछ त्यो पनि अड्कल गर्ने, अनि आफ्नो छाया नाप्दै नाप्दै कति बजे होला भनेर चाहिँ समय पत्ता लगाउन सिक्ने भने धेरै परिश्रम पनि पर्दैन, 2 हप्ता राम्रोसँग टाइम पास हुन्छ। अब त्यसपछि के दिने भनेर भोक नलाग्ने किसिमको एक्सर्साइज त्यसपछि म दिउँला 2 हप्तापछि।